हेलो खामरी नमस्ते सेवा सबैजनालाई। र तपाईँ सबैजना सन्चै सुविस्ता हुनुहुन्छ भन्ने आशा राख्दै फेरि पनि मेरो एउटा ब्लग सुरु गर्न गइरहेको छु। नयाँ दिनको नयाँ ब्लग सुरु गर्न गइरहेको छु र तपाईँले अन्तिम समय हेरेर लाइक सेयर एन्ड सब्सक्राइब गर्नु चाहिँ नबिर्सिदिनुहोस् होला। र आज चाहिँ म नुहाइँदै गरेर रेडी भएर बसिरहेको छु, किन भन्दाखेरि चाहिँ आज म नाम्ची जानुपर्ने भएको छ। हिजो नै जाने होला के चाहिँ हल्का चिनी। र म चाहिँ नाम्ची जाने किन मलाई सिस्टरले नै सेन्टरको काम लिएर जानु भन्नुभएको छ होइन। किन भन्दाखेरि चाहिँ मेरो अब हामीले चाहिँ कायाकल्प जितिसकेको छ नि त, अन्त फन्ड आएको थियो, त्यो फन्डबाट अब कतिवटा तिराभारा गरिसकेर चाहिँ हाम्रो पैसाबाट चाहिँ किचनमा हामीलाई एकदम नेसेसरी, किनभने हाम्रोमा चाहिँ अस्तिसम्म चाहिँ हाम्रो किचनमा चाहिँ के थियो भन्दाखेरि सिस्टरले सिलिन्डर ल्याउनुहुन्थ्यो, कोही बेला अरू स्टाफले सिलिन्डर लिएर आउनुहुन्थ्यो होइन। र अहिले चाहिँ हामी सेन्टरकै आफ्नै निजी ग्यास सिलिन्डर किनौँ भनेर चाहिँ सरसल्लाह भएकोले गर्दा सिस्टरले मलाई फन्ड दिनुभएको थियो र म आज बुकिङको लागि जाँदैछु होइन। र आज नै पाएँ म आज नै लिएर आउनेछु, तपाईँहरूलाई म देखाउनेछु होइन। र एउटा चुल्हा र मतलब एउटा चुल्हा होइन, एउटा ग्यास सिलिन्डर र एउटा चुल्हा चाहिँ पाउँछ भन्दै थियो होइन। र साथसाथै अनि त्यहाँबाट चाहिँ के पो ल्याउनु, त्यहाँदेखि सेन्टरको हाम्रो लागि चाहिएको एकदमै चाहिएको चाहिँ मग सेटहरू अनि ट्रेहरू, त्यहाँदेखि अन्त स्पुनहरू अनि कतिवटा सरसामानहरू हेरेर पैसा उफ्रियो भने त्यहाँबाट किन लिएर आउने भनेर सोचिरहेको थिएँ। र मलाई चाहिँ आज बिहान मलाई चाहिँ के भइरहेछ भन्दाखेरि मेरो चाहिँ अब तपाईँहरूले देखिरहनु भएको होइन, मेरो एकदमै मेरो बेस्ट फ्रेन्ड भनौँ, बेस्ट दिदी भनौँ होइन, मेरो चाहिँ अब के भन्नु, अब मेरो फ्यामिली नै भनौँ न, मेरो हर दुःख हर सुखमा साथ दिने दिदी मसँग मन दुखाएको रहेछ, मलाई त यादै छैन हो। अन्त त्यहाँ चाहिँ के भइरहेको रहेछ भन्दाखेरि चाहिँ अस्तिको दिन चाहिँ के भएको थियो भने म तपाईँलाई अलिकति बताउँछु, किनभने तपाईँहरू मेरो युट्युबको साथीहरू हुनुहुन्छ अनि तपाईँहरू मेरो अब फ्यामिली हुनुहुन्छ नि त, त्यही कारणले गर्दाखेरि हरेक कुरोहरू तपाईँलाई सेयर गर्न मलाई मन पऱ्यो होइन। र अस्तिको दिन चाहिँ हामी स्टाफहरूमा चाहिँ म अनि माथिको एकजना सिस्टर हुनुहुन्छ होइन, र दिदी चाहिँ गफ गर्दा गर्दै अब पुरा जोक्स हुँदै थियो नि त, हाँस्दा हाँस्दै दिदीको चाहिँ फेरि यसो गरेर के अब के भन्छ, हाँस्दा हाँस्दै यसो गर्ने बानी छ नि त। अन्त उहाँले चाहिँ हाम्रो सिस्टरलाई चाहिँ यसो गर्दाखेरि चाहिँ मैले चाहिँ रेलारेमा दिदी तपाईँले चाहिँ किन हिर्काउनु भएको भनेको थिएँ होइन। त्यति भनिसकेर चाहिँ तपाईँले चाहिँ किन हिर्काउनु भएको थियो भनेर त्यति भनिराखेर चाहिँ म चाहिँ एकछिनमा मैले उहाँलाई यसो पनि भनेको थिएँ, रेला गरेकै भनेको थिएँ, किन म जे बात मारे पनि फेरि रेला गरेकै भन्ने मेरो आदत छैन, त्यसो भनेको थिएँ। तर दिदीको मनमा पुरा लागेको रहेछ, मलाई थाहा नै भएन। सँगै निस्क्यौँ हामी, फेरि माथि पनि हामी सँगै अब उहाँ मेरोमा मैले जाउँ ल भनेर चाहिँ हामी सँगै निस्केको छ माइलमा, 6 माइलदेखि फेरि उहाँको आफ्नै जेठाजु भेटेर चाहिँ गाडी भेटेर उहाँ जानुभयो। हिजो दिनभरि म अब मरौमा थिएँ, मलाई यादै भएन होइन। बेलुका स्ट्याटस यस्तै हेरेको त अब स्ट्याटसमा त के के लेखेको रहेछ, अनि मैले कल पनि गरेँ, ला दिदीलाई के भएछ भनेर होइन। अनि दिदीले पनि फोन रिसिभ गर्नु भएन, मेसेज पठाएँ, मेसेज हेर्नुभयो, रिप्लाई दिनु भएन। अनि आज बिहान चाहिँ अब नाम्चे जाउँ है त, दिदीलाई पनि लिएर जानु पऱ्यो भनेर चाहिँ जाउँ न दिदी भनेर अस्ति हामी सल्लाह गरेको थियौँ नि त। अन्त त्यही कारणले गर्दा मैले दिदीलाई फेरि कल गरेँ, आमा 5पल्ट गरेँ उठाउँदैन, मेसेज गऱ्यो रिप्लाई दिनु भरे त मैसँग मन दुखाइरहेछ हो, म त छक्कै परेँ। त्यहाँदेखि अन्त मैले उहाँको छोरीलाई पनि कल गरेँ भने छोरीले मेसेज त भन्दा भन्दा नभन्दा मलाई मेसेज आइहाल्यो। त्यहाँदेखि चाहिँ दिदी र मेरो कन्ट्रोभर्सी लामो भयो होइन, मैले त त्यस्तो भनेकै थिएन। अब मैले चाहिँ अब दिदीलाई मन हर्ट गर्नु खोजेको मेरो इन्टेन्सनै त्यो थिएन। त्यही कारणले गर्दाखेरि चाहिँ म के अब मैले चाहिँ आज के प्लान गरिरहेको छु भने म आज नाम्ची जाँदैछु होइन। नाम्ची जाँदाखेरि चाहिँ गएर चाहिँ किन आउँछ न अन्त हामी बाइकमै जाने भयो। अन्त अब मेरो इन्टेन्सन चाहिँ त्यो थिएन नि त दिदीलाई हर्ट गर्ने, तर पनि केही छैन, दिदीलाई मैले नाम्ची जाउँ भनेको दिदीको टाउको दुखिरहेछ अरे। र मैले चाहिँ के सोचिरहेको छु भने अब नाम्ची जाने, नाम्ची गएर दिदीलाई एउटा मजाको बुके किनिदिने होइन, अन्त दिदीलाई चाहिँ अब मनाउनु जानेवाला छु नि त। र भरे दिदीको रियाक्सन कस्तो हुँदो रहेछ तपाईँहरूले हेर्नुहोस् है। र अब दुईजना भेटघाट भएपछि त हुन्छ होला, किनभने दिदीको पनि मन दुखेछ है, मैले गएर सरी भन्नुपर्ने छ। र मैले त्यस्तो खासै इन्टेन्सन त्यस्तो थिएन, तपाईँलाई देखाउने चाहिँ साथीहरू। र अहिले चाहिँ मसँग नाम्ची जाँदा चाहिँ मेरो हस्बेन्ड जोइन गर्नुहुँदैछ मसँग। र नानी चाहिँ आज जाँदैन, नानी दोकानमा बस्ने भयो। र हाम्रो प्लान चाहिँ त्यही छ है, र म तपाईँलाई देखाउने छु। सो अन्तिमसम्म जुरिरहनु होला। तो स्टे ट्युन
तिम्रो खै डकु।
साथीहरू। र अहिले चाहिँ मैले यो कप चोइस गरिसकेको छु सेन्टरको लागि र ग्यास पनि बुकिङ गरिदिँदैछ। म त्यता जान पाइनँ र यो चाहिँ मन पऱ्यो, अरू दोकानमा त त्यस्तो मन परेन। फाइनल चाहिँ यो भएको छ।
30 बजी छ होइन, 35 बजी छैन नि।
जरबेरा त बेसी नहालिदिनुहोस् है, सेतो उयो नै हालिदिनु बेसी।
हुन्छ, म त अलि हालिदिन्छु।
यो चाहिँ अब मेरो दिदीलाई रिसाइरहेको छ कि दिदीको लागि यो चाहिँ। र साथीहरू, म चाहिँ अहिले जुली दिदीलाई मनाउनु घर जाँदैछु। उहाँको दिउँसै जाउँ भनेको थिएँ होइन, उहाँ चाहिँ थिएन नि त घरमा, आफन्तकोमा गएको थियो। र अहिले चाहिँ म सरप्राइज दिनु जाँदैछु दिदीलाई। सो नै अब हातमा देख्दैन, बोकिरहेको छु।
ओइ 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 ओइ,
के भएको रे? ए साथीहरू, यहाँ हेर्नुहोस् है, फाइनली मैले भेटेँ कि।
यसो गर्नु।
यहाँ हेर्नुहोस् त, म एकदम सरी माग्न चाहन्छु दिदीलाई।
उयो हेर्नु नि मेरो भिडियो।
यहाँ हेर्नु नि, अब होइन अरे फेरि
ल्याइदिएकै छैन।
रुएर भर्खर बसेको नि
नि
हाम्रो त त्यहाँ मोक्तान खालमा त
केटाकेटी जस्तै।
यो त मन दुखेको खतरा।
तर हामी त
अब तिमीहरू पनि यता आउनु नि अन्त
मेरो पुरा त हात खान्छ साँच्ची।
हजुर,
क्वेसनमा लाग्ने।
भयो त अन्त, मैले सरी भने त।
यस्तो हो कि हाम्रो चाहिँ, हामी चाहिँ के भन्छ भने
ओके।